नमस्कार साथीहरू, सेयर मार्केटसँग रिलेटेड अपडेट दिने क्रममा चाहिँ आजको भिडियोमा जो खराब कर्जा एकदमै धेरै भएका सम्भावित कर्णालीहरू राष्ट्र बैंकले चाहिँ शीघ्र सुधारात्मक कारवाही गर्ने विषयमा चाहिँ आन्तरिक छलफल गरिरहेको छ। ती कम्पनीहरू कुन कुन, तपाईँ पनि यो कम्पनीहरूमा लगानी गर्दै हुनुहुन्छ भने तपाईँ पनि डुब्न सक्नुहुन्छ होइन। अब सम्भावित कर्णाली भने जस्तो अहिले कर्णाली चाहिँ समस्याग्रस्त घोषणा भयो होइन, अब लगानीकर्ताको अर्बौँ पैसा त्यहाँ डुबिरहेको छ होइन, लगानीकर्ताहरू फसेको अवस्था छ। यस्तो अवस्थामा तपाईँहरूले पनि यी कम्पनीहरूलाई एकदमै वाच गर्नुपर्ने हुन्छ है। अब कुन कम्पनीको लगानी गर्दाखेरि हरेक कम्पनीको हरेक वित्तीय इन्डिकेटरहरू चाहिँ एकदमै हेर्नुपर्ने अवस्था छ होइन। अब खराब कर्जाहरू एकदमै धेरै भएका चारवटा चाहिँ विकास बैङ्कहरू छन्, ती कम्पनीहरूको बारेमा आजको भिडियोमा बताउने छु। भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला। अब भिडियो सुरु गर्नुमा तपाईँलाई एउटा सानो रिक्वेस्ट पनि छ है। यो भिडियो तपाईँहरूलाई कुनै लगानी स्पोन्सरको लागि चाहिँ होइन होइन, तपाईँलाई यो भिडियो लगानी सुझावको लागि चाहिँ होइन। तपाईँले यो यसै भिडियोको आधारमा रहेर चाहिँ लगानी नगर्नु होला। लगानी गर्दाखेरि हरेक वित्तीय इन्डिकेटरहरू अध्ययन गरेर मात्रै राम्रो लाग्छ भने मात्रै लगानी गर्नु, नत्र भने तपाईँले चाहिँ यो यसै भिडियो आधारमा गरेर लगानी चाहिँ नगर्नु होला है। अब आजको भिडियोको पहिलो नम्बरको कम्पनी छ डेभलपमेन्ट सेक्टरको कम्पनीबाट जाउँ सुरु गरौँ। अब यसको पहिलो कम्पनी छ नारायणी डेभलपमेन्ट ब्याङ्क लिमिटेड है। अब यो कम्पनीको बजार मूल्य भनेको 968 रुपियाँ। अब हिजो मात्रै हेर्ने हो भने 5.46%ले चाहिँ भोल्युम डाउन भएको छ। अब यसको 52 हप्ताको हाई भनेको चाहिँ 1433, अब लो चाहिँ 395सम्म पनि झरेको कम्पनी हो होइन। अब यसको फर्स्ट क्वार्टरको रिपोर्ट अनुसारको अहिले इपिएस हेर्ने हो भने -7.39 चाहिँ यसको इपिएस रहेको छ। त्योभन्दा अगाडि चाहिँ बुक एडजस्ट हुन पहिलाको टिटिएम इपिएस हेर्ने हो भने 3.62 थियो है। अब त्यसै गरी पी रेसियो यसको हेर्ने हो भने 267.08 चाहिँ यसको पी रेसियो छ। त्यसै गरेर price to book value ratio हेर्ने हो भने 40.54 गुणा चाहिँ यसको price to book value ratio छ होइन। अब रिटर्न इक्विटी हेर्ने हो भने 14.56 गुणा प्रतिशत चाहिँ रिटर्न इक्विटी छ। अब बुक भ्यालु हेर्ने हो भने जम्मा 23 रुपियाँ 88 पैसा मात्रै छ है, 23 रुपियाँ 88 पैसा मात्रै यसको चाहिँ अहिले त बुक भ्यालु छ। अब यो बुक भ्यालुको सम्बन्ध के जनाउँछ भने अहिले चाहिँ लगानी गर्दाखेरि चाहिँ 968 रुपियाँ लगानी गर्नुहुन्छ होइन। भोलि सम्भावित कर्णाली कम्पनी हो यो पनि होइन। भोलि यसको चाहिँ अब वित्तीय अवस्था सुधार भएन भने कर्णाली जस्तै यसलाई पनि कारवाही गर्नुपर्ने अवस्था आउन सक्छ। भोलि सङ्कटग्रस्त भएर घोषणा बन्द पनि हुन सक्ला होइन। अब तपाईँ 968 रुपियाँ हालेर अहिले 23 रुपियाँ 88 पैसा मात्रै फिर्ता पाउनुभयो भने तपाईँ हातमा के पर्यो त होइन, तपाईँ यत्रो लगानी डुब्न सक्छ। त्यही भएर यस्ता कम्पनीको बुक भ्यालु पनि हेर्नुपर्ने हुन्छ है। अब यसको सेयर संरचना हेर्ने हो भने प्रमोटरमा 70 र पब्लिकसँग चाहिँ 29% छ। अब स्टक सेन्टिमेन्ट हेर्ने हो भने न्युट्रल सेन्टिमेन्ट टुडे है। अब यसको फाइनेन्सियल इन्डिकेटर हेर्ने हो भने गत वर्षको फर्स्ट क्वार्टर र अहिलेको फर्स्ट क्वार्टर कम्पेयर गर्दाखेरि पेड अप क्यापिटलमा कुनै परिवर्तन छैन होइन। अब सेयर प्रिमियममा 0%, रिटर्निङ अर्निङ चाहिँ माइनसमा छ है। रिजर्भ चाहिँ 49.48%को वृद्धि छ। अब त्यसो गरी इन्ट्रेस्ट इन्कम हेर्ने हो भने -46.19% को गिरावट छ। अब इन्ट्रेस्ट इन्कम हेर्ने हो भने त्यसपछि यहाँ नेट इन्ट्रेस्ट इन्कम चाहिँ माइनसमा छ है। अब टोटल अपरेटिङ इन्कम माइनसमा छ, अपरेटिङ प्रोफिट पनि माइनसमा छ, नेट प्रोफिट पनि माइनसमा छ, डिस्ट्रिब्युटेड प्रोफिट पनि माइनसमा छ, जो कि लगानीकर्ताले लगानी गरिसकेपछि केही न केही त्यहाँबाट प्राप्त होला भन्ने एक्सपेक्ट गरेको हुन्छ, केही प्रतिशत चाहिँ रिटर्न प्राप्त होला होइन, कि हामीले लगानी गरिसके केही रिटर्न देला, हामीले कम्पनीले केही प्रोफिट हामीलाई देला भनेर लगानी गर्ने हो। तर त्यो पनि हामीले चाहिँ यो कम्पनीमा एक्सपेक्ट गर्न सक्ने अवस्था त रहेन होइन। अब यसको डिस्ट्रिब्युटेड प्रोफिट पनि पुरै माइनसमा छ है, उल्टा ऋणात्मक छ। अब यसको इपिएस हेर्ने हो भने इपिएस पनि माइनसमा छ होइन। अब त्यसै गरेर बुक भ्यालु हेर्ने हो भने बुक भ्यालु पनि -19.04%को गिरावट छ। अब रिटर्न इक्विटी हेर्ने हो भने रिटर्न इक्विटी पनि माइनसमै छ है। अब त्यसो गरेर एनपिएल मात्रै बढेको छ, जो कि खराब कर्जा मात्रै बढेको छ कम्पनीको। यो कम्पनी चाहिँ लोन प्रवाह गर्यो होइन, अब ऋणहरू दियो तर त्यो पैसा उठाउन सकेन भने त्यो यहाँ खराब कर्जामा गनियो, एनपिएलमा गनियो है। अब गत वर्षको फर्स्ट क्वार्टरमा 17.81% चाहिँ थियो भने त्यो बेलामा चाहिँ अहिले चाहिँ 34.81% चाहिँ जस अहिले छ है। फर्स्ट क्वार्टर भनेपछि 95.45% वृद्धि छ एनपिएलमा है। कस्ट अफ फन्ड त घटाएको त ठिकै छ होइन। अब यसको जो खराब कर्जा बढेको छ यसको पनि है। अब यो कम्पनी पनि सम्भावित कर्णाली जस्तै हो यो कम्पनी है। अब यस्ता कम्पनीमा लगानी गर्दाखेरि हरेक वित्तीय इन्डिकेटर हेर्नुपर्ने हुन्छ, तपाईँ लगानी डुब्न सक्छ है। अब डिभिडेन्ड सन्दर्भमा हेर्नु, डिभिडेन्ड अहिलेसम्म दिएको चाहिँ छैन यो कम्पनीले होइन। अब त्यसपछि अब यसको राइट सेयर हेर्ने हो भने राइट सेयर चाहिँ यसले लगभग पटक पटक दिइरहेको रहेछ। अब 2021मा पनि दिएको छ, एक किता बराबर 0.1 किताको अनुपातमा दिएको छ। त्यसपछि त्योभन्दा अगाडि चाहिँ 21मै फेरि दिएको रहेछ, डिसेम्बर 22मा एक किता बराबर एक किताको अनुपातमा दिएको रहेछ। फेरि चाहिँ अझ यसले राइटको लागि चाहिँ जस एप्रुभ पाइसकेको छ होइन। अब यो निष्कासन कहिले गर्ने थाहा छैन, जस धेरै पहिला चाहिँ एप्रुभ भएको हो यो होइन। एक किता बराबर थप एक किता भयो 100% यसले पनि 26,24,676 किता चाहिँ यसले चाहिँ निष्कासन गरिरहेको छ है राइट सेयर। अब धेरै पहिला हो, खै के कारणले चाहिँ अट्क्यो ठ्याक्कै हामीलाई चाहिँ थाहा भएन होइन। अब यसको बारे के अपडेट आउनु तपाईँलाई जानकारी गरौँला। जसको अहिलेलाई चाहिँ यसले राइट सेयर पनि यो इस्यु गर्नेवाला छ होइन, कहिले गर्छ ठ्याक्कै थाहा भएन, धेरै पहिला एप्रुभ भएको हो है। अब दोस्रो कम्पनी छ सिन्धु विकास ब्याङ्क लिमिटेड है। सिन्धु विकास ब्याङ्कको पनि यो पनि डेभलपमेन्ट ब्याङ्कै हो यो पनि होइन। यसको बजार मूल्य भनेको 1079 चाहिँ यसको बजार मूल्य छ होइन। अब हिजो मात्रै पोजिटिभ लेभल सर्किट हानेको छ यसले पनि 4.75% चाहिँ वृद्धि भएको छ है भोल्युम चाहिँ। अब यसको 52 हप्ताको हाई भने 1079 हिजै हाई छ, लो चाहिँ 294मा थियो भने यो कम्पनी एक वर्ष अगाडि 294मा थियो है। अहिले चाहिँ यो 1079 भने कति प्रतिशतले वृद्धि भएको छ होइन। अब यसको पनि त्यति कस्तो छ वित्तीय अवस्था हेरौँ होइन। यसको इपिएस हेर्ने हो भने TTM EPS book close adjust हुन पहिलाको टिटिएम इपिएस हेर्ने हो भने 14.39 चाहिँ यसको इपिएस छ है। अहिलेको फर्स्ट क्वार्टर रिपोर्ट अनुसार रिपोर्टेड इपिएस हेर्ने हो भने 16.55 चाहिँ यसको इपिएस रह्यो फर्स्ट क्वार्टर रिपोर्ट अनुसार। पी रेसियो यसको हेर्ने हो भने 76.40, त्यसो price to book value ratio हेर्ने हो भने 14.81 गुणा रह्यो। त्यसपछि रिटर्न इक्विटी हेर्ने हो भने 15.16% चाहिँ यसको रिटर्न इक्विटी छ होइन। अब बुक भ्यालु हेर्ने हो भने 74.22 चाहिँ यसको बुक भ्यालु छ है। अब सेयर संरचना चाहिँ 51 प्रमोटर र 49 चाहिँ पब्लिकसँग रह्यो। अब स्टक सेन्टिमेन्ट हेर्ने विकली बुलिस सेन्टिमेन्टमा छ यो कम्पनी पनि है। अब त्यसै गरी गत वर्षको फर्स्ट क्वार्टर र अहिलेको यो फर्स्ट क्वार्टर कम्पेयर गर्दाखेरि पेड अप क्यापिटलमा कुनै परिवर्तन छैन। अब सेयर प्रिमियम माइनसमा छ, रिटर्न अर्निङ पनि माइनसमै छ, रिजर्भ चाहिँ बढाएको छ यसले होइन, र ऋण घटाएको छ यसले है, ऋण पनि ठिक छ, 50% ऋण घटाएको छ। अब इन्ट्रेस्ट इन्कम हेर्ने हो भने माइनस 26.49% गिरावट छ होइन। अब नेट इन्ट्रेस्ट इन्कम चाहिँ माइनस 53.64% चाहिँ गिरावट छ। त्यसै गरेर टोटल अपरेटिङ इन्कम हेर्ने हो भने माइनस 54.01% चाहिँ गिरावट छ है। अब अपरेटिङ प्रोफिट हेर्ने हो भने 398.16% चाहिँ वृद्धि भएको छ। नेट प्रोफिट हेर्ने हो भने 1094.85% चाहिँ वृद्धि छ है। अब डिस्ट्रिब्युटेड प्रोफिट हेर्ने हो भने डिस्ट्रिब्युटेड प्रोफिट पनि माइनसमा छ, जो कि लगानीकर्तालाई बाँड्न मिल्ने चाहिँ प्रोफिट चाहिँ माइनसमा छ, तिर्नुपर्ने छ, उल्टा ऋणात्मक छ है। अब यसको इपिएस रिपोर्टेड हेर्ने हो भने 1094.85% को चाहिँ वृद्धि नै छ। अब बुक भ्यालु हेर्ने हो भने माइनस 33.32% चाहिँ गिरावट छ। अब रिटर्न इक्विटी हेर्ने हो भने 1691.81% को वृद्धि छ। अब त्यसै गरेर एनपिएल खराब कर्जा हेर्ने हो भने 165.02% को चाहिँ वृद्धि छ है। अब गत वर्षको फर्स्ट क्वार्टरमा चाहिँ 4.26% मात्रै थियो भने अहिले चाहिँ 11.29% चाहिँ यसको चाहिँ एनपिएल छ, भनेपछि 165.02% को वृद्धि छ है। अब कस्ट अफ फन्ड हेर्ने हो भने माइनस 28.71% गिरावट छ, यो ठिक छ, एकदमै राम्रो छ अहिलेसम्म होइन। के अरे एनपिएलले थिचियो कम्पनी हो है। अब यसको डिभिडेन्ड हेर्ने हो भने जो 75सम्म यसले डिभिडेन्ड राम्रै दिँदै आएको थियो, योभन्दा अगाडि 75मा 12, 6, 17, 13 होइन डिभिडेन्ड दिँदै आएको थियो। त्यसपछि वर्षहरूमा अहिलेसम्म चाहिँ कम्पनीले डिभिडेन्ड चाहिँ दिएको छैन है। यो कम्पनीले दुईचोटि राइट सेयर पनि दिएको थियो है, यो 2016 र 2017मा चाहिँ यो कम्पनीले राइट सेयर पनि दिएको थियो। अब यो कम्पनीमा पनि लगानी गर्दाखेरि तपाईँहरूले चाहिँ एकदमै हेर्नुपर्ने छ है। यसको पनि एनपिएल एकदमै धेरै बढेको छ होइन, खराब कर्जा बढिरहेछ। अब राष्ट्र ब्याङ्कले यी कम्पनीहरूलाई पनि जे शीघ्र सुधारात्मक कारबाही गर्नुपर्ने तयारीमा छ है। राष्ट्र ब्याङ्कको विशेष निगरानीमा रहेको कम्पनी हो यो पनि है। अब तेस्रो कम्पनी छ सप्तकोशी डेभलपमेन्ट ब्याङ्क लिमिटेड है। यो पनि अब डेभलपमेन्ट सेक्टर कम्पनी हो, डेभलपमेन्ट ब्याङ्क सेक्टर कम्पनी। यसको बजार मूल्य हेर्ने हो भने हिजो 1050 1150 चाहिँ यसको बजार मूल्य छ। अब यसको भोल्युम हेर्ने हो भने हिजो चाहिँ जस 10% माइनस 9.23% गिरावट छ होइन। अब यसको 52 हप्ताको हाई भनेको चाहिँ 1267 र लो चाहिँ 245, एक हप्ता अगाडि 245मा पाइरहेको पनि हो यो है। अब यसको बुक क्लोज एडजस्ट हुन पहिलाको टिटिएम इपिएस हेर्ने हो भने 6.47 चाहिँ यसको पहिलाको इपिएस थियो। अहिले फर्स्ट क्वार्टर रिपोर्ट अनुसारको रिपोर्टेड इपिएस हेर्ने हो भने माइनस 42.09 चाहिँ यसको इपिएस छ फर्स्ट क्वार्टर रिपोर्ट अनुसार होइन, धेरै घटेको छ है। अब पी रेसियो यसको हेर्ने भने 177.83 चाहिँ यसको पी रेसियो छ। Price to book value ratio चाहिँ 16.35 यसको price to book value ratio है। अब रिटर्न इक्विटी हेर्ने हो भने 9.71% चाहिँ रिटर्न इक्विटी छ। अब बुक भ्यालु हेर्ने हो भने 70.32 चाहिँ यसको बुक भ्यालु छ। अब सेयर संरचना हेर्ने हो भने प्रमोटरमा 56.75 र पब्लिकसँग चाहिँ 43.25 चाहिँ यसको पब्लिकसँग छ है सेयर संरचना। अब स्टक सेन्टिमेन्ट हेर्ने भने न्युट्रल सेन्टिमेन्ट टुडे कम्पनी। अब त्यसरी गत वर्ष फर्स्ट क्वार्टर अहिलेको फर्स्ट क्वार्टर कम्पेयर गर्दाखेरि पेड अप क्यापिटलमा कुनै परिवर्तन छैन। रिटर्निङ अर्निङमा चाहिँ माइनसमा छ यो कम्पनी। अब रिजर्भमा चाहिँ यो कम्पनीले 135.06%ले चाहिँ वृद्धि गरेको छ। अब त्यसै गरेर इन्ट्रेस्ट इन्कम हेर्ने हो भने 13.28%को वृद्धि छ। इन्ट्रेस्ट इन्कम चाहिँ 85.34%को वृद्धि छ। टोटल अपरेटिङ इन्कम चाहिँ 73.26%को वृद्धि छ। अपरेटिङ प्रोफिट हेर्ने हो भने अपरेटिङ प्रोफिट चाहिँ माइनसमा छ, नेट प्रोफिट पनि माइनसमा छ, डिस्ट्रिब्युटेड प्रोफिट पनि माइनसमै छ। यसको इपिएस हेर्ने हो भने इपिएस रिपोर्टेड पनि माइनसमै छ है। अब बुक भ्यालु रिपोर्टेड हेर्ने हो भने बुक भ्यालु यसको चाहिँ 27.87%को वृद्धि छ। अब जोस गत वर्षको फर्स्ट क्वार्टरमा चाहिँ 55% थियो भने अहिले चाहिँ जोस यसको बुक भ्यालु चाहिँ यो 70.32 चाहिँ यसको जस बुक भ्यालु छ है। अब रिपोर्टेड रिटर्न इक्विटी हेर्ने, आरओई हेर्ने हो भने जस माइनसमै छ। अब गत वर्षको फर्स्ट क्वार्टरमा चाहिँ 103.93% थियो भने अहिले चाहिँ जोस माइनस 59.85% चाहिँ रिटर्न इक्विटी छ होइन। अब यसको एनपिएल हेर्ने भने एनपिएल चाहिँ जस गत वर्षको फर्स्ट क्वार्टरभन्दा अहिलेको फर्स्ट क्वार्टरमा चाहिँ घटेको छ घट्न चाहिँ होइन। अब जोस यो धेरै छ है, बैंक तथा वित्तीय संस्थालाई 5 भन्दा धेरै एनपिएल भयो भने अलिकति जोखिम मानिन्छ, त्यति लगानीको लागि उचित मानिँदैन होइन। अब भनेपछि यसको पनि एनपिएल धेरै छ होइन। अहिले चाहिँ गत वर्षको फर्स्ट क्वार्टरभन्दा अहिलेको फर्स्ट क्वार्टर चाहिँ माइनस 20.16%को गिरावट छ, ठिक छ होइन, घट्या छ। तर अहिले चाहिँ बैंक तथा वित्तीय संस्थाको एनपिएल 5 भन्दा धेरै छ भन्ने राष्ट्र ब्याङ्कको एउटा नीति छ, त्यो अनुसार हेर्ने हो भने त यसको त एनपिएल धेरै 14.77% चाहिँ एनपिएल छ। अब कस्ट अफ फन्ड घट्या छ, जो ठिक छ, माइनस 33.57 ठिक छ होइन। अब यसको डिभिडेन्डको सन्दर्भमा हेर्ने हो भने डिभिडेन्ड चाहिँ यो कम्पनीले 75सम्म 72, 73, 74, 75मा चाहिँ डिभिडेन्ड दिँदै आएको थियो। 75मा 6, त्यसै गरेर 5, 8, 11 होइन, डिभिडेन्ड 75सम्म दिएको थियो। त्यसपछि चाहिँ डिभिडेन्ड अहिलेसम्म दिएको छैन। अब दिने अब कुरै भएन यो कम्पनीले है। अब जम्मा रिटर्न अर्निङ माइनसमा छ, अब राइट चाहिँ अहिलेसम्म दिएको छैन यो कम्पनीले होइन। अब यी कम्पनी भने डेभलपमेन्ट कम्पनीहरूको अलिकति खतरा छ होइन। यी कम्पनीहरू सम्भावित कर्णाली हुन्। राष्ट्र बैंकले यी कम्पनीहरूलाई विशेष निगरानीमा राखेको छ। यी कम्पनीहरू पनि अब शीघ्र सुधारात्मक कारबाहीमा पर्ने कम्पनी हुन् है। एकचोटि परिसकेका कम्पनी हुन्, दोस्रो चरणमा चाहिँ पर्नेवाला छन् होइन। पहिलो चरणमा कारबाही भनेको यी कम्पनीलाई चाहिँ शीघ्र सुधारात्मक कारबाही हुन्छ, त्यसपछि दोस्रो चरणमा फेरि पनि सुधार भएन भने सङ्कटग्रस्त घोषणा भएर यी कम्पनीहरूलाई बन्दै गरिन्छ होइन। त्यसपछि अब जस्तो अहिले कर्णाली बैंक विकास ब्याङ्कको भएको छ, त्यसै यी ब्याङ्कहरू पनि हुन सक्छन् होइन। तपाईँहरू लगानी चाहिँ सुरक्षित राख्नुको लागि यस्ता कम्पनीहरूलाई हेर्नुपर्ने हुन्छ। त्यसो भएर अर्को कम्पनी छ एक्सेल डेभलपमेन्ट ब्याङ्क लिमिटेड है। अब यो पनि मिड क्याप स्टक कम्पनी हो होइन। अब यो पनि डेभलपमेन्ट सेक्टर कम्पनी हो। यसको बजार मूल्य अहिले हेर्ने हो भने 608 रुपियाँमा चाहिँ यसको अन्तिम कारोबार चलिरहेछ। अब हिजो मात्रै भोल्युम हेर्ने हो भने माइनस 3.03%को गिरावट छ होइन। अब 52 हप्ताको हाई हेर्ने भने यसको चाहिँ 52 हप्ताको हाई चाहिँ 749 र लो चाहिँ 335.1 पैसा चाहिँ यसको जो लो थियो होइन। एक वर्ष अगाडि चाहिँ 335 रुपियाँमा पाइरहेको थियो कम्पनी। अब यसको बुक क्लोज जस्तो हुनु न पहिलाको टिटिएम इपिएस हेर्ने हो भने 7.19 चाहिँ यसको इपिएस थियो। त्यसरी अहिले चाहिँ फर्स्ट क्वार्टर रिपोर्ट अनुसारको इपिएस हेर्ने हो भने रिपोर्टेड इपिएस चाहिँ माइनस 39.37 चाहिँ यसको इपिएस छ होइन। अब पी रेसियो चाहिँ 84.55 यसको चाहिँ पी रेसियो छ। अब price to book value ratio हेर्ने हो भने 3.88 गुणा चाहिँ यसको price to book value ratio भयो। अब रिटर्न इक्विटी हेर्ने भने रिटर्न इक्विटी चाहिँ 4.81% चाहिँ रिटर्न इक्विटी छ। अब बुक भ्यालु हेर्ने हो भने 156.54 पैसा चाहिँ यसको जस बुक भ्यालु छ है। अब सेयर संरचना हेर्ने हो भने 51मा प्रमोटर र पब्लिकमा 49% छ। अब यसको गत वर्षको फर्स्ट क्वार्टर र अहिलेको फर्स्ट क्वार्टर कम्पेयर गर्दाखेरि चाहिँ पेड अप क्यापिटलमा कुनै परिवर्तन छैन। अब सेयर प्रिमियममा चाहिँ जो माइनस 4.93% चाहिँ गिरावट आएको छ। रिटर्निङ अर्निङमा चाहिँ माइनसमा छ। अब रिजर्भ चाहिँ बढाएको छ यसले 72.65%ले बढाएको छ। अब टोटल इक्विटी 20%को वृद्धि छ। अब नेट इन्ट्रेस्ट इन्कम चाहिँ 22.83%को वृद्धि छ। इन्ट्रेस्ट इन्कम हेर्ने हो भने माइनस 22.8%को गिरावट छ है। अब टोटल अपरेटिङ इन्कम चाहिँ माइनस 0.98% सामान्य गिरावट छ। अब अपरेटिङ प्रोफिट हेर्ने हो भने माइनसमा छ। अब नेट प्रोफिट हेर्ने हो भने माइनसमा छ। डिस्ट्रिब्युटेड प्रोफिट पनि माइनसमै छ। अब इपिएस रिपोर्टेड हेर्ने हो भने रिपोर्टेड इपिएस पनि माइनसमै छ है। अब बुक भ्यालु रिपोर्टेड हेर्ने हो भने 20%ले चाहिँ वृद्धि गरेकै छ। रिटर्न इक्विटी रिपोर्टेड हेर्ने हो भने यो पनि माइनसमै छ, होइन। अब गत वर्षको फर्स्ट क्वार्टरमा माइनस 34.11% थियो भने अहिले चाहिँ माइनस 25.15% चाहिँ यसको रिटर्न इक्विटी छ है। अब एनपिएल हेर्ने हो भने एनपिएल गत वर्षको फर्स्ट क्वार्टरभन्दा अहिलेको फर्स्ट क्वार्टरमा बढेको छ, होइन। गत वर्षको फर्स्ट क्वार्टरमा 7.57% थियो भने अहिले चाहिँ 11.73% छ। भनेपछि गत वर्षको फर्स्ट क्वार्टरभन्दा अहिलेको फर्स्ट क्वार्टरमा चाहिँ 54.95%को चाहिँ वृद्धि छ है। अब कस्ट अफ फन्ड हेर्ने हो भने माइनस 42.59%ले घटाएको छ, यो चाहिँ राम्रो हो, होइन। अब डिभिडेन्ड हेर्ने हो भने डिभिडेन्ड यो कम्पनीले जो 68देखि 77सम्म राम्रो डिभिडेन्ड दिँदै आएको थियो कम्पनीले। यो पहिलेका लगभग 5-6 वर्ष अगाडि चाहिँ यो राम्रै डिभिडेन्ड दिँदै आएको थियो है। बोनसको रूपमा 25, 50, 35, 35 भनेर राम्रो राम्रो डिभिडेन्ड बोनसको रूपमा दिँदै आएको थियो भने त्यसपछि यो बिचको एउटा वर्ष चाहिँ अहिले क्यासको रूपमा दियो भने फेरि चाहिँ अझ राम्रै डिभिडेन्ड दिँदै आएको कम्पनी हो, होइन। अहिले चाहिँ यो कम्पनीको 77देखि चाहिँ अहिलेसम्म यो कम्पनीको चाहिँ 77देखि अहिलेसम्म कम्पनीले डिभिडेन्ड दिएको पनि छैन, होइन। त्यसपछि यो कम्पनी वित्तीय अवस्था त बिग्रिँदै गयो है। अब राइट सेयर पनि यो कम्पनीले लगभग 3 चोटि चाहिँ राइट सेयर दिएको छ, होइन। अब 2016मा, 2017 र 2021मा 3 चोटि चाहिँ यो कम्पनीले राइट सेयर पनि दिएको छ। अब यो कम्पनीको 77देखि यो कम्पनीको चाहिँ वित्तीय अवस्था बिग्रिँदै गयो, होइन। यो कम्पनी पनि सम्भावित कर्णाली हो है। अब यो पनि यस्ता कम्पनीहरूलाई जो एनपिएल धेरै हुने कम्पनीलाई चाहिँ राष्ट्र बैंकले विशेष निगरानीमा राखेको हुन्छ र यो कम्पनी पनि राष्ट्र बैंकको विशेष निगरानीमा रहेको आगामी कारबाही भनेको यो कम्पनीलाई चाहिँ शीघ्र सुधारात्मक कारबाही हुन सक्ने कम्पनीमा चाहिँ यो पनि पर्छ है। यति नै थियो आजको अपडेट। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। च्यानललाई अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्नु होला, ताकि आगामी दिनमा आउने यस्तै किसिमको महत्त्वपूर्ण इन्फर्मेसन मिस नहोस् भन्नका निमित्त भिडियो अन्तिमसम्म हेरिदिनु होला। धेरै धेरै धन्यवाद।